वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
फर्मल सेक्टरको करिब करिब 25% जनसङ्ख्या हामीले ओगटेका छौँ भनेको यो छ। तर यो पनि अब हामी बढाउने उसमै छौँ, हामी बढिरहेछ क्रमिक रूपमा। तर पछिल्लो समयमा अलिकति केही पोलिसीगत अलि अस्पष्टताहरूको कारणले गर्दाखेरि अब सामाजिक सुरक्षा कोष, नागरिक लाइन कोषहरूसँगको चाहिँ अलिकति गर्दाखेरि के हो भन्ने आम मानसमा अलिकति ऊ चाहिँ आएको छ। तथापि हामीले हाम्रो सेक्टरबाट चाहिँ यो है हाम्रो कार्यक्षेत्र चाहिँ यसरी हो, हामी औपचारिक क्षेत्रमा जानुपर्छ भनेर हामीले राखिरहेका छौँ। यो एउटा पाटो रह्यो। र हाम्रो उपस्थिति चाहिँ के छ भने वित्तीय मार्केटमा अघि म त्यहाँ तपाईँले भन्नुभयो वित्तीय बजारमा करिब करिब 10% डिपोजिटको हामीले हेर्छौँ। तर यो डिपोजिट साइजमा त्यो भयो, तर यो डिपोजिटको साइज चाहिँ हामीले त्यत्तिकै पैसा राखेर उ गरेको होइन, हामीले यसलाई फेरि लगानी पनि गरिरहेको छौँ। यसले लगानी हामीले के गर्छौँ, हामीले पूर्वाधार क्षेत्रहरूमा लगानी गरेका छौँ। जस्तै आज हामीले सम्झँदाखेरि हामी हाइड्रो पावरको चाहिँ यति ठुलो चाहिँ अहिले विकास भइसक्यो, हामी एक्सपोर्ट गर्ने लेभलमा पुगिसक्यौँ भनिरहेछौँ। तर त्यो कालखण्ड सम्झौँ जुन कालखण्डमा तामाकोसी बन्ने बेलामा चाहिँ सञ्चय कोषले चाहिँ अलिकति लिड लिएर चाहिँ ल है यसरी गर्नुपर्छ भन्ने अवस्थामा चाहिँ नपुगेको भए हाइड्रो पावरको जुन म्यासेज जुन गयो र जसरी डेभलपमेन्ट भयो त्यो हुँदैन थियो होला। प्रोजेक्ट एक्सर्चमै आफैमा त अब केही कुराहरूले गर्दाखेरि अलिकति समस्या हुने अथवा चाहिँ राम्रो हुने हुनसक्ला, तर पनि त्यसले जुन दिने म्यासेजका कुराहरू भए। अब तपाईँ हाम्रो राज्यले नै जुन राष्ट्रको चाहिँ जुन ध्वजावाहक उसको कुरा गरौँ, हामीले प्लेन उ गऱ्यौँ, सरकारलाई कहिलेकाहीँ परेको बेलामा हामीले आयल निगमलाई सहयोग गरिरहेछौँ।
सहयोग गरिदिनुहुन्छ तपाईँहरू, ऋण दिनुहुन्छ कहिलेकाहीँ।
भनेपछि यो चाहिँ वित्तीय बजारमा हुन त अहिलेको पछिल्लो समयमा ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ अलिकति ठुलो हुँदै आएर उनीहरूको स्कोप अलिकति बढ्दै गयो, तर त्यो अवस्थासम्म आइपुग्दाखेरि त सञ्चय कोषले यो सेक्टरमा त धेरै नै आफ्नो उपस्थिति चाहिँ राम्रै तरिकाले चाहिँ देखाएको।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।